Hello guys, welcome to our new vlog.
होला न।
आज चाहिँ फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म घरमै छु, मेरो साथीहरू मलाई भेट्नको लागि आउनु भएको रे होइन। हाई भनिदिनु।
हेलो गाइस, हेलो।
यो मेरो स्कुलको साथी है। कति कक्षादेखि? हामी 4 कक्षादेखिको होइन,
चार कक्षा नर्सरीदेखिको साथीहरू मेरो।
नर्सरी
नर्सरीदेखिको साथी। कति कक्षासम्म? 7 क्लाससम्म।
सेभेन क्लासमा मात्र।
म चाहिँ 7 क्लाससम्म मात्र हो, यो 8 क्लाससम्म त पुरै।
म त पुरै गाइसकेको छोडेर
अनि सबैजना हामी चाहिँ होइन, अब भोक लाग्यो नि त खानु पर्यो। यो यस्तो चिज होइन, यो अलिकति हुक्काको फ्लेभरको है, त्यो बट्टामा माइन्ड नगरिदिनु होला।
एकदमै
अनि उहाँहरू चाहिँ खाँदै हुन्छ है।
हेलो, लास्टै बोलाएको
अनि यहाँ जुस छ है। अब हामी ए यस्तो अब के अरे बिहान भएको छैन, कति बज्यो?
रक्सी खाऊँ भनेको बिहान बिहान खानु हुन्न होइन।
लास्टै जडिया छ।
जडियाको अनुहारहरू त
जे हुन्छ
हामी कालो कालो भइसक्यो होइन।
रातभर नसुई। यिनीहरू चाहिँ कहाँ कहाँ हलेसी गएर आएको, हलेसी गएर आएको अरे।
हलेसी
अनि सो अब स्कुलको साथी हो, भेट्न त परिहाल्यो मलाई होइन। सो फोन गरेर हिजै राति फोन गरेर त भोलि त फ्री छस् कि छैनस् भनेर सोधेर मलाई फोन गरेर आज मलाई भेट्न आएको यहाँ तलसम्म। अनि मैले मेरो घरमा ल्याएर
यस्तो बिजी मान्छे गाइस है, पर्मिसन लिनुपर्छ, पर्मिसन लिनुपर्छ अगाडि नै, अपोइन्टमेन्ट
सोध्नुपर्छ अपोइन्टमेन्ट।
लिनु परिहाल्यो नि त। अनि मेरो ए अनि लिनु पऱ्यो नि त।
भेट्ने टाइमको
अनि भाइरल पो हो त यार, पहिला पो थिएन त, अहिले त भाइरल छु नि होइन।
पऱ्यो यार। छैन भाइ केही पनि
ल है साथीहरू, हामी के के गर्छौँ देखाउँदै जान्छौँ होला, के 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 खान्छौँ होइन। जुत्ताको हालत हेर्नु त, जुत्ताको हालत त्यसको। हजुर मेरो जुत्ता छि फोहोरी गर्दा।
कस्तो यार, कस्तो राम्रो जुत्ता हो यार, तैँले थाहा मेरो मन कस्तो खुसी भएको छ यो।
ल हिँड्नु ल हिँड्नु। गाइस अब हामी चाहिँ डाँडातिर घुम्न जान लाग्यो माथि होइन। अनि हिँड्दा तिमीहरूलाई गाह्रो हुँदैन नि?
एकदम फिलिङ फाइन, कुद्नु पऱ्यो हो
कुदुम कुदुम।
गाइस। म चाहिँ लभर ट्रेनिङ गरेर है, फेरि त्यस्तो गाह्रो हुँदैन, फेरि रिपिट गरेर हेर्नु, रिपिट गरेर हेर्नु।
के गरेर अरे, के गरेर अरे? ओहो भन्न के।
लभर ट्रेनिङ गरेर हो गाइस, फेरि ब्रिटिस आर्मी हो है भविष्यको फेरि।
हामी चाहिँ अब यसरी चल्दिएको होइन, राम्रो आउँदो रहेछ है। जस यिनीहरू यहाँदेखि मलाई भेट्न आएर चाहिँ मजाले मेरो घरमा बसेर खाजा साजा खाएर, तर म चाहिँ होइन है, फेरि स्पोन्सर उनीहरू नै हो। तर यो क्यामेरा समात्ने बानी हराइसक्यो कि मेरो चाहिँ है, यस्तो हात दुख्छ कि।
मैले 9 मिनट समाउँदा त बाप्रे, बाइकमा समातेर 9 मिनटमा त हात गरेर ए भिडियो बन्द त बोल्न बन्द गरेर भिडियो बन्द गरिदिएको।
यसलाई पहिले 7 मिनट मैले बोल्न त बोलेको छु, के के बोलेँ के के बोलेँ, 7 मिनटको भिडियो भएछ भने त्यो यार
कहिले
9 मिनट
अस्ति राति 9 मिनटको हामीले
ए
हामीले पुरै कहानी एक्सप्लेन गर्दै भनेको।
कता टाढी यस्तो छ बाटो, अनि तिमीलाई बाइक ल्यायो भने त
जान्छ। म एक्लै लगेँ गयो, म लगिदिन्छु हौ, लगिदिन्छु ल म एक्लैले त।
म कहाँ लाग्छु पऱ्यो?
एक्लै त जान्छु।
अन्त सक्ला नि।
तर होस् बेकार।
कहाँ मन्दिर सन्दिर जाने नि माथितिर, यताबाट।
कता यता हो यता हो यता हो बाटै हो
त्यो बाटो हो कसो भन्नु
त्यो पहिरो खसेर जस्तो भएको कि है।
अँ पहिरो खसा त हो नि त्यहाँ माथिबाट हेर्न त, अनि पक्लक्कै झरे त।
त्यही त नि
म यहाँ माथि नआएको पनि टन्नै जुग बितिसक्यो यार। त्यहीँ घर हुँदा नि म माथि आउँदिनँ हेर त।
म आएछ होइन तेरो
अँ
दिनकै दिनभरि यतै हो,
दिनकै होइन टाइम छिनछिनमा आइरहेको हुन्छ बिहान बेलुका यस्तो।
दिनभरि यतै हो, घरमा पो बस्छ,
म चाहिँ आउँदिनँ।
एउटा बरु थर्मस पनि लिएर आउँथेँ चिया बनाउनु है,
अँ
चिया बनाउँदै खाँदै बस्थ्यो होइन।
चिया बनाउँदै खाँदै
साथीहरू म माथि गएर देखाउँछु है।
साथीहरू बोलाउँदा चाहिँ म
एक्कासी पानी परेको ल है, ए एक्कासी के ल तनाव भयो।
दुइटै फोन मेरो वाटरप्रुफ होइन यार।
गाह्रो हुन्छ त यार यस्तो पानी पऱ्यो भने त। ए भगवान्,
यो ए
जतिदेखि
पानी नपरोस् भनेको
भगवान, मुझे उठा ले भन्न।
यार, पानी नपरोस् भनेको अब जे नगऱ्यो भने त्यही हुन्छ
यार भर्खरै हामी 2 मिनट अगाडि मात्रै पानी नपर्ने भनेन,
वाउ कत्रो पानी पऱ्यो एक्कासी। यति त घाम लगाइरहेछ त पानी परिरहेछ ल।
हामी यहाँको 2 मिनट अगाडि भनेको पानी नपर्नु होइन, पानी पर्दिन यार।
तेरो मुख त पानी नपरोस् भने उसले चाहिँ पिस नपर्दोस् भने चाहिँ नभन्दै ल ओइरिहाल्यो पानी।
के थाहा यहाँ मेरो काम थियो
तर यो धेरै बेर पर्दैन होला अङ्कल यो पानी।
भाइ। फोन चाहिँ प्याक गर्नु मलाई
त्यो भित्र हाल्दैन
बिचरा त्यस्तो पिर लाग्छ। वाटरप्रुफ होइन,
होइन,
दुवै जोरे भए पनि 1.5 लाखको फोन हो।
अनि बिच दुइटै वाटरप्रुफ छैन।
वाटरप्रुफ होइन।
अनि डिस्प्ले कति हो थाहा? डिस्प्ले मात्र 33,000 40,000 पर्छ एउटाको।
नगरा, म पैसा नभए मान्छेले चुप लाग।
मरिहाल्छु नि म बिना काम त 40-50 हजार रुपियाँ घाटा लाग्यो त।
कताबाट जाने चाहिँ त्यहाँ यताबाट कि मन्दिर जाने हो?
कहाँ मन्दिर जाने हो? ए मन्दिर जाने हो, मन्दिर जाने भए यतैबाट हो। आइज आइज। अब पानी पऱ्यो भने भिज्ने हो, रमाइलो हुन्छ। के भयो त?
पानी पर्दैन जस्तै
यो पऱ्यो दस छ ठुल्ठुलो मान्छे हेरौँ तर अब भगवान् भरोसा
अँ त्यहाँ गएर बस्ने नि, पानी पऱ्यो भने फेरि पानी रहेछ ओर्लिनु भइहाल्छ नि। के भयो त? ठुलो पर्दैन, यत्रै हो जस्तो लाग्यो मलाई।
होइन। फोन चाहिँ
ए मुभी त पानी पऱ्यो।
पर्दैन रे, परिसक्यो।
वाह, कस्तो मजा आयो पानीमा भिज्नु, मजा आएन?
छैन।
किन है?
कति पानीमा भिज्नु भने रातभर दिनभरि पानीमा, रातभरि पानीमा भिजेर यार।
दिनरात पानीमा भिज्दै हिँडेको नि।
हिजो राति पनि पऱ्यो पानी?
उता त कति हामी 6 बजी 7 बजी निस्केको, 9 बजी पानी पर्न सुरु भएको,
अस्ति राति 9 बजे होइन, 8:30 कि 8 बजीदेखि पानी पर्नु सुरु भएको, 11 बजीसम्म पानीको।
राति 11 बजीसम्म पानीमा भिज्यो।
ओहो।
त्यसपछि पनि तेरो रातिको 7 बजी, बिहानको 7 बजीदेखि 9 बजीसम्म पानीमै भिजेको फेरि।
ए
त्यहाँबाट आउँदा पनि, आउँदा चाहिँ हामी रेनकोट कहीँ ओढेन होइन, अह ओढेन।
ओ ठुलै पऱ्यो क्या गाइस यो पानी।
त्यसमाथि अझ हामी ठाउँ ठाउँमा गएर नुहाइरहेछ त्यहाँको पनि, त्यहाँ नि अब पानीले।
अनि जाडो थियो भने होइन, लुगा त्यस्तो लुगा लाग्छ।
ठाउँमा जाडो थियो, ठाउँमा जाडो थिएन के।
ए ठाउँ ठाउँमा
अँ।
हाइटमा गएपछि जाडो हुने, तल आएपछि गर्मी हुने।
कस्तो पानी परेको ल एक्कासी। हामी चाहिँ थके मारे है।
लास्टै थकेर आएको छ, बस्नु पनि दुखिरहेको
हल्का चर्या नि थके मारे।
हो। लास्ट लास्ट
होइन कि कस्तो घर बसिरहेको भएर होला हिँड्दा कस्तो गाह्रो हुने। मलाई चाहिँ तिमीहरू चाहिँ त्यत्रो डुलेर आएको छौ, त्यो पनि गाह्रो भइरहेको होला होइन।
मलाई त भएको छैन, म त बस्ने मान्छे हो, चलाउने मान्छेलाई गाह्रो भयो।
विचार चलाउँछु यो हेर हालत बेहाल भयो।
लास्टै हालत खराब छ यार, यो लङ टुरमा हिँड्नु भनेको लास्टै गाह्रो।
तैँले बाइकमा गाडीतिर भयो भने गाडीतिर नि टक्कै हुन्छ नि,
बाइकमा चाहिँ हामी थकित हुन्छ,
गाडीतिर झन् मर्नुहुन्छ।
त्यो बस्या बस्या गर्ने हल्ला हल्ला गर्छ।
तर निन्द्राहरू चाहिँ पुग्छ होइन। गाडीमा त छ्याउ बिस्तारै बिस्तारै
किन आएको?
बिस्तारै हिँड्छ गाडी, गाडी सम्झिने बित्तिकै हामी आउँछ
गाह्रो छ केटालाई।
हो।
बिचरा यार। त्यहाँ होइन, हिजो क्या हामी ल बाइकमा आएको होइन, हामी रोक्दै आएको, त्यो गाडी हामीभन्दा अगाडि निस्क्यो होइन, त्यहाँबाट रोक्यो हामीले। त्यहाँबाट अनि हामी 10, 15, 20 मिनट 25 मिनट बाइकमा ट्राभल गरेर चाहिँ त्यो गाडीलाई भेटायो होइन। त्यो गाडी अनि फेरि त्योभन्दा अगाडि निस्क्यो हामी होइन। अनि त्यहाँ अनि खोलामा बसेर पौडी खेलिरहेको थियो, त्यो गाडी गयो। पौडी त्यहाँ हामीले कति आधी घन्टा एक घन्टा खेल्यो होला होइन, आधी घन्टा खेल्यो होइन।
अँ
त्यो पौडी खेल्दाखेरि त्यो हामी त्यो गाडी गइसक्यो थियो, फेरि हामी बाइक स्टार्ट गरेर गएको, फेरि आधी घन्टा 45-50 मिनटपछि फेरि त्यो गाडीलाई भेटायो क्या हामीले। अब कति स्लो होला त्यो गाडी,
यस्तो स्लो हुन्छ गाडी बस भने।
खत्तम।
यो गाडी चढ्नु हुँदैन गाइज,
मामा घर जान सक्दिनँ कि म, त्यस्तो गाह्रो।
say no to bus, bus चढ्नु हुँदैन, लास्टै स्लो हुन्छ यार।
म मामा घर जाँदा पुग्छ। म मामा मेरो मामा घर सर्लाही हो नि त, हरियाणभन्दा अलि अगाडि।
पठाओ बुक गरेर जाने गाइज तपाईँहरू।
म पनि, म त त्योभन्दा धेरै धेरै चढेर हुन्छु।
तिमीहरू त अब इन्डिया वहाँ पुग्नुपर्छ।
म त ट्रेनमा चढ्छु, त्यही भएर मतलब लाग्दैन।
ट्रेन मजा आउँछ, मैले चाहिँ ट्रेन चढ्नु मन लागिरहेछ यार।
मलाई नि यार, मैले चढेकै छैन आजसम्म ट्रेन।
मन चढाएन
ट्रेनमा
कहाँ गयो?
मैले कहाँ हो ट्रेन।
मजा आउँछ
यिनीहरू चाहिँ त्यो बाइक मात्रै कुदाएर लाने, त्यत्तिकै गुडाएर लाने जस्तो गरे यार।
निस्किनै सक्दैन
न है, राम्रोसँग जाऊ, बाई बाई।
चाबी पनि ल्याएन यार।
चाबी पनि ल्याएन क्या, के गरेर ल।
ल है, एकछिन पहिला फर्स्टमा हेर्नुहोस् ल गाइज होइन,
हेलमेट लाउने महाभारत छ खै।
कति भारी हो ल।
हेलमेट लाउँछु होइन।
यो लेखालाई फाल्ने हौ।
अर्को चाबी किन्नु पर्छ नि साथी, चार चाबी हातले त्यसले गर्दा अलिक दुइटा त देखिरहेको छ नि, एउटा मात्रै के देखाउनु,
हेलमेट लाउने महाभारत, हेलमेट लाउने महाभारत है,
के हो यस्तो यो हेलमेट पनि
महाभारत भन्छ क्या यसलाई।
कस्तो किन त अन्त अहिले यो?
लक राम्रो हुन्छ नि त, भाँचिँदैन नि त भयो।
सेफ्टी राम्रो हो नि त यो भनेको केटो।
झरेकोलाई फुत्किँदैन
ल गाइज रेडी भइसक्यो, बाई बाई।
ल बाई बाई। गयो यार यिनीहरू एकछिन रमाइलो गरेर फेरि फेरि आउनु है साथी, नबिर्सिनु।
गाह्रो छ यार, म के गर्नु फेरि।
म काठमाडौँ आएको बेला सम्झिन्छु।
अब फेरि फेरि अर्को बाटो पऱ्यो नि।
नभेटेको भए ठिकै हुन्थ्यो।
ठिकै हुन्थ्यो, भेटिहाल्यो, अब छुट्नै पर्यो जिन्दगीको खेल, छाडी जाने नै हो र। Bye bye guys, गए यिनीहरू, रमाइलो भयो एकछिन भयो भने।